जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी। हेम ब्रह्म वरुणेन्द्र रुद्र मरुत स्तुन बनिति दिवैस्तावै वृदै संग पद कर्म पनि सदै र गायन्ति यम सामगा। ध्यान बसी तद्गतेन मनसा पश्यन्तिं यम योगिनो यसन्तं न विदु सुरसुर गुणा देवय तस्मै नमः। शिरमा चन्दन चरचितो जलवपुं शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रबिल सनमुक्त बोलि शोभितः सर्वज्ञान निदानं पुस्तक धरा रुद्राक्ष मालाधरा वाग्देवी वदनं भुजे वसत मे त्रैलोक्य माता चिरं मूकं करोति वाचलं पङ्गुं लङ्घयेत गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै यसयमित तेजसे यस्य प्रसादद अक्षमीं नारायणी कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदिरये। जय परमेश्वरी, जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि शिव शर्मा वरुण र गोमा वरुणी त्यहाँबाट हिँडेपछि शिवबाट र सतीले आँखाले देखुन्जेल हेरे देखिन छाडेपछि रुखमा चढेर हेरे, रुखबाट पनि देखिन छाडेपछि रुखमा बसेर नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। तब श्री महादेवका दूत आइ विमानमा राखेर कैलाशपुरी लैजाँदा भए। तब शिवबाट वरुण सती वरुण दिव्य देह भई कैलाशपुरीमा रहे। तापछि शिव शर्मा वरुण र गोमा वरुणले डोलेहरूसँग यस वनको नाम के हो, त्यस पर्वतको नाम के हो, त्यो वृक्षको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नामै यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो भनी बताउँदै गए। यस्तै गरी जाँदा जाँदा धेरै पर पुगेपछि पोखरी भएको वनमा पुगेदा साँझ पर्यो र त्यहीँ वनमा बास बसेर सबैले खानापिना गरेर सुते। थकाइ लागेको हुनाले साह्रै निदाए। त्यसै अवसरमा श्री महादेवको श्रापले चोरहरू आई गोमा वरुणीका माता पिताले दिएको द्रव्य र देहको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र अङ्गका गहना समेत सबै चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलीहरू भन्दछन्, हे गोमा नरौ, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ र यस्तो प्रणा गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी कहाँ गई के भन्ने, अब तिमी जसो भन्छौ। यति सुनि गोमा भन्दछिन्, हे भारवाक, तिमीहरू यहीँबाट फर्क, म के खाना दिउँला, यो खबर मेरा बाबा महातारी छेउ पुर्याउ। यति गोमाले भनेको सुनि डोलेहरूले लौ भनी प्रणाम गरी बिदा भई सबै आफ्ना घर जान भनी फर्किएपछि शिव शर्मा ब्राह्मण र गोमा वरुणी पनि वनमा जे भएको फलफुल खोजेर खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्छन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनी बाटोमा अलपत्र पर्ने गोमा वरुणी गर्भिणी थिइन् त शिव शर्मालाई अत्यन्त करुणा लाग्यो र आफ्नी स्त्री गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही पाइन्न र जलाश्रय पनि छैन, यस्ता पर्वतमा बसेर म के खान दिउँ? यहाँबाट अलि पर गएर फलफुल पनि पाइन्छ, जलाश्रय पनि छ, जाऊ हिँडा भनी बुझाइ हात समातेर सुस्ता सुस्ता हिँडाइ लगे। गोमा पनि, हे हरि, मेरो आज यो अवस्था भयो भने सुस्केर हाल्दै नाग नसक्यो भने बिस्तारै बिस्तारै गई पर्वतका फेदीमा पुगेपछि शिव शर्मा वरुणले फलफुल टिपेर खान दिए, पानी पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ एक खरले बनेको एउटा घर उत्पन्न गरे। हे स्त्री, हाम्रो घर त्यही हो भनी देखाएर गोमा वरुणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना बाबा महातारीको घर सम्झेर बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारिले अब रोइ के गरौँ भन्दै धैर्य धरेर कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। घरमा जे भएको खाई गोमा वरुणी शोक गरिरहन्। तापरान्त एक दिन शिव शर्मा वरुणले आफ्नी स्त्री गोमासित भने, हे स्त्री, त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि कुनै बाटो छैन, गर्भधान कर्म कसरी गर्ने, सुत्केरी भएमा के खर्च गराउला, अनि यस निम्ति म परदेश गई कसैसँग केही मागेर ल्याउँछु, तैँले आफ्नो देह र घरको बहुत सम्भार गरेछ, रोइ कराइ नरहेछ भने। अनि पतिको त्यस्तो वचन सुने गोमा वरुणी भन्छन्, हे स्वामी, मलाई यस्ता स्थानमा एक्लै छाडेर कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गर्नेछु, के खानेछु, फेरि मलाई को देला? विशेष तपाईँ वृद्ध भएकाले म कसरी पठाउँ? यहाँ यजमानहरू कहाँ गई जे भइदिएको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जान मन नगर्नुहोस् भनिन्। र फेरि शिव शर्मा भन्छन्, हे स्त्री, हामी दरिद्र भए पनि ब्राह्मणको कर्म नगरेर हुँदैन, एक महिनामा म आइपुग्दछु। त्यतिसम्म खानालाई नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएछ भन्दै बुझाए। यति आफ्ना स्वामीको वचन सुनि गोमा ब्राह्मणले लौ भनिन् र शिव शर्मा भिक्षा माग्न भनी प्रदेश हिँडे। एक दुई दिनको बाटो गई गङ्गा तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुषहरू बसेका थिए। त्यही शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध ब्राह्मण कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थियो। शिव शर्माको कुरा सुनेर ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेको भने तब ती बुढा ब्राह्मणकी पत्नीले आफै टिपी लैजाऊ भनिन् र ती शिव शर्मा आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखमा हाँगा भाँचिएर रुखबाट खसेर मरे। त्यसपछि खसेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप भई कैलाशमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र डाकेर लगी भन्दछिन्, हे छोरा, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदो रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ, तब आउनुभयो। हेर, सुखामा बसेको गोमालाई कलबल छल्ली ल्याएर गर्भिणा तुलाई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरेर खाली? यति गोमाले भनेको सुनि महादेव हाँस्दै आज्ञा गर्छन्, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुनेछ। सन्ध्या नगर त्यहाँपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बित्यो तैपनि फर्केनन् र गोमाले नाना कष्ट सहेर चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याए गर्भधान कर्म गरिन्। मासु पूर्ण भएर सबै राज्य राज लक्षणयुक्त भएको छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले न्वारन गरिन्। ब्राह्मणहरूले ज्योतिष शास्त्रमा विचार गरेर नमराजा भनी नाम राखेर, हे गोमा, यी बालक सबै राज लक्षणले युक्त छ, राजा पनि होइजाला र तिमीलाई सुख सन्तोष देला निश्चय मान। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मान्दै श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन। अनि ब्राह्मणहरू आफ्ना घर गए। ता उपरान्त त्यस बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालिन्। त्यो नमराजा बालक पनि शुक्ला पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुलो भई खेल्न जाँदा पनि साथीहरूले जे सुकै भने पनि सुनिरहन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे, कसैसँग झगडा गर्दैनथे, साथीहरूसँग खेली घर आउँथे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा बहुतै प्रसन्न भई जमानहरू कहाँ गए भने नि, हे जमानो, मेरो पुत्र नमराजा साथीहरूसित खेलेर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि तेरो मेरा स्वामी पनि छैनन्, घरमा सम्पत्ति पनि छैन, सबै यजमानहरूका कृपाले जिनतिन एक छाक खाइ बाँचेकी छु। अब यसको चुनाकर्म, अब त्यसको चुनाकर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भने यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारेर नमराजको चुनाकर्म र व्रत आनन्द आदि गरिदिन् र वेद पुराण शास्त्र सबै विषयको शिक्षा दिलाइन्। एक दिन ती नमराजदेखि यजमानहरू प्रसन्न भए गोमा कहाँ गए भने, हे गोमा, नमराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी चन्द्रवती नामकी कन्या छ, विवाह गरिदिउँ, सामग्री तयार पारे। ती यजमानहरूले भनेको सुनि गोमा भन्छन्, हे यजमान हो, मेरा छोराको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसले कन्या कोदीलाई कसरी विवाह गरिदिने? यति सुनि यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द मान्दै भने नि, हे जमाना, हामीलाई गरिब देखेर तिमीहरूको यस्तो दया धन्य रहेछौ। हामी भने विवाहलाई जे चाहिएको थियो सो सबै सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गराए। सुदिनमा वरुणका मर्यादाले नमराजको वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रवतीसित विवाह गरिदिए। तब गोमा, नमराज र चन्द्रवती तिनजना जे भएको खाइ मिलेर बसे। तापछि एक दिन ती नमराज बाहिर खेल्न जाँदा तिनका सङ्गी साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी तिमीलाई नमराज भन्थ्यौँ, अब हामीहरू तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा बाबु भए के नाम हो, कसका छोरा हो, ती सबै हामीहरूलाई बताऊ भने। नमराजले मित्रहरूलाई केही उत्तर दिन सकेनन्। अनि आमा कहाँ गई, हे माता भनेर मित्रहरूले सोधेको सबै कुरा भने, म कसको पुत्र हुँ, मेरा पिताको हुन् र कहाँ छन् भने। यति नमराजका कुरा सुन्न साथ गोमा वर्षकालमा मेघ वर्ष झैँ आँखाबाट आँसुको धार खसाल्दै भनिन्, हे नमराज, तेरो पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म आएका छैनन्, अब केही कामले कतै बसेका छन् वा छँदै छैनन्। यति माताको कुरा सुनेर नमराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनु अवश्य, म कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु।
नवराजका कुरा सुनेर गोमा भन्छन्, हे पुत्र, तेरो मुखै हेरेर तेरा पितालाई बिर्सिरहेथे, अब तैँले पनि छाडेर गए म कसको आधारमा बाँच्ने? फेरि तँ हिँडेपछि तेरो स्त्री चन्द्रवती पनि बस्ने छैन, माइत जानेछ, यसै कारण जान्छु नभन। यति माताको कुरा वचन सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्छु सुन्नु हवसः। पुत्रस्य परम धर्मः प्रीतुदार समो नहि प्रीतुदारं नरु न कुरुते स्वयंच सुखमिच्छति स यतिं नरकं घोरं नावचन्द्र कर्मे दिनिः। छोराको ठुलो धर्म के हो भने प्रीतिको उद्धार गर्नु। जुन पुत्र प्रीतिको उद्धार नगरेर केवल आफ्नो सुख भोगतिर मात्र लाग्छ, त्यो जबसम्म सूर्य चन्द्र र पृथ्वी रहिरहन्छन् तबसम्म घोर नरकमा पर्दछ। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरे कि बाँचेकै छन् त्यसको विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथै ल्याउला। यति पनि गरिन भने मैले जन्मेर के गर्नु छ? मलाई कस्तै दुःख परे पनि हे माता तपाईँको सेवा गर्न बुहारी छँदैछ, अत म जान्छु, बिदा दिन अवश्य। नवराजका यति कुरा सुनेर गोमा ब्राह्मणी प्रसन्न भई भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनले म सन्तुष्ट भएँ। तेरो कल्याण अवश्य। तेरा बाबु मरेका भए पनि बाँचेका भए पनि खबर पाएछ भन्दै कपालमा हात राखेर आशिष दिन्। नवराजले पनि माताको आशिष थापेर साष्टाङ्ग प्रणाम गरेर स्त्री चन्द्रवतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न परदेश हिँडे र स्थान स्थानमा शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भन्दै सबैसित सोध्दै सर्वत्र खोज्दै हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गा तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणीलाई देखेर सोधे, तिमी को हौ, यहाँ किन बसिरहेछौ? तब वृद्धले, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी घर छाडेर यहाँ आई घर तुलाई बसेका छौँ। तिमी को हौ र यहाँ किन आयो भन्दा नवराज भन्छन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भधान कर्म गर्नलाई भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण अझसम्म घर फेरिनन् र खबर गर्न हिँडेको हुँ, तिमीले देख्यौ कि भनेर सोधे। यति नवराजको वचन सुनि ती वृद्धा भन्छन्, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न भनी आएका चन्द्रज्योति नगरका शिव शर्मा नाउँ गरेका ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आए नित्य पूजा गर्न फुल टिप्न त्यस वृक्षमा चढेका त हाँगा भाँची रुखबाट खसी मरे। हाडखोर त अझसम्म पनि होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोरदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका तिमी मेरो मुखै नदेखी यस्ता अवस्था वनमा आए रुखबाट खसी मर्यौ। यो कुरा म माता कहाँ गई कसरी भनौला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै नाना तरह भन्दै तरहले के गरेर बुझाउला भन्दै नाना तरहले शोक गरेर रुन कराउन लागे। फेरि धैर्य धरेर हाडखोड सबै बटुली गङ्गामा प्रवाह गरी वरुणका मर्यादाले दशक्रिया गरेर अब कहाँ जाउँ, कता जाउँ, घर जाउँ भने म सम्पत्ति छैन। विशेष यो खबर सुनै माताले शोक गरेको देख्नु छ। यस कारण कुनै राजाको सेवा गरेर केही द्रव्य लिई घर जानु पर्यो भनी नजिकको सहरमा पसे राजाको सेवा गर्न लागि। ती श्री स्कन्द प्रणय केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायाम शिव शर्मा परलोक गमनम नाम गमनम व्रणम नाम द्वादशम अध्याय।